श्रीमद्भगवद् गीताको आज प्रथम अध्यायको पाँचौं श्लोक। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तीभोजश्च शैव्यश्च नरपुङ्गवः। द्रोणाचार्य गुरु समक्ष गएर पाँच पाण्डवका सेनाहरूलाई देखेर को को छन् भनेर बताइरहेका छन्। धृष्टकेतु, पाँच पाण्डवका सेनामा धृष्टकेतु पनि छन्, चेकितानः चेकितान पनि छन्, काशीराज काशीराज च पनि, वीर्यवान अत्यन्त शक्तिशाली, पुरुजित पुरुजित पनि, कुन्तीभोज कुन्तीभोज च तथा शैव्य शैव्य च र नरपुङ्गवः मानव समाजमा वीरहरू रहेका छन्। श्रीमद्भगवद् गीता सार्वभौम छ। सुरु प्रथम अध्यायमा केही पात्रहरूको नामावली भएको हुनाले दोस्रो अध्यायदेखि श्रीमद्भगवद् गीताको मूल मर्म जब भगवानले श्री भगवान वाच भन्नुहुन्छ तब गीताको मूल धारमा हामी आउनेछौँ। अहिले केही श्लोकहरूमा केही केही पात्रहरूको पनि परिचयहरू गराइराखिएको छ। सरसर्ती यसका अर्थहरू धेरै रहस्यहरू छैनन् र पनि अब यहाँ चर्चा भइरहेको छ पात्रहरू को को थिए भनेर भन्दा सर्वप्रथम धृष्टकेतु हो। धृष्टकेतु भनेको दृढ कर्तव्यवाला, कर्तव्य नै जसको दृढ छ त्यसैको नाम हो धृष्टकेतु। किनभने कर्तव्य दृढ हुन निकै गाह्रो छ नि। अहिले हामीले प्रवचनमा सुनिरहेका छौँ, कर्तव्य दृढ नभएको दुर्योधन छ। गुरु द्रोणाचार्यलाई गएर, गुरु द्रोणाचार्य समक्ष गएर उसले कूटनीतिक भाषा प्रयोग गरिरहेको छ। यस कारणले गर्दा आफ्ना पितामहसँग नगएर गुरु द्रोणाचार्यसँग गइरहेको छ पहिलो चरणमा, यहीँबाट थाहा हुन्छ। त्यस कारणले गर्दा धृष्टकेतु जुन पात्र रहेका छन्, धृष्टकेतु यी पात्रको नाम, यिनको परिचय के हो भने दृढ कर्तव्य, आफ्नै कर्तव्यमा दृढ भएको व्यक्ति, दृढ कर्तव्य। किनभने जसको शुभ सङ्कल्प छ उसैको नाम दृढ कर्तव्य हो। उन्नतिको मार्गको मूल मन्त्र नै शुभ सङ्कल्प हो। सङ्कल्पबाट नै यस जगतको उत्पत्ति स्थिति छ। यो रहस्यलाई जानिसके पछाडि उन्नतिका मार्गमा धेरै शीघ्रताले अगाडि बढ्न सकिन्छ। मार्गमा कठिनाइहरू धेरै आउँछन्, तर ती कठिनाइहरूलाई उसलाई हानिकारक हुँदैनन्। यस कारणले गर्दा यस लोकमा उसले दुःख पाउँदैन र दुःखले सताउँदैन पनि, त उसलाई यो लोक र परलोक सुखदायी हुन्छ। त्यस कारणले गर्दा धृष्टकेतुको अर्थ के हो भने दृढ कर्तव्यमा रहेको, दृढ कर्तव्यवाला, दृढ कर्तव्यमा स्थित भएको पात्र हुन्। अर्काको नाम छ चेकितान। चेकितानको अर्थ जहाँ गए पनि त्यहाँबाट तानेर चित्तलाई इष्टमा स्थिर गर्ने। यो पनि कत्रो शुभ भाव छ। चेकितान, तान चेकितान, जहाँ गए पनि, जहाँ रहे पनि, जुन ठाउँमा बसे पनि, जुन स्थितिमा रहे पनि त्यहीँबाट चित्तलाई तानेर, चित्तलाई तान्न नभए निकै गाह्रो छ, चित्तलाई सम्हाल्न गाह्रो छ, चित्तलाई लगाउन गाह्रो छ। तर यी चेकितान पनि कस्ता थिए त पाँच पाण्डवका सैनिकहरूमा, सेनाहरूमा भन्दा जहाँ गए पनि त्यहीँबाट तानेर चित्तलाई आफ्नै इष्टमा स्थित गर्ने, कृष्णमा स्थित गर्ने, शिवमा स्थित गर्ने, आफ्नै इष्टमा गएर राखिदिनेको नाम नै चेकितान हो। अर्का पात्र रहेका छन् काशीराज। काशीराजको अर्थ, काशीराज कायारूपी काशीमा नै त्यो साम्राज्य छ जसको, उसको नाम हो काशीराज। एक एक पात्रहरूको नाम या वर्णन भइरहेको छ। कायारूपी काशीमा नै त्यो साम्राज्य जसको स्थित रहेको छ उसैको नाम हो काशीराज। काशीका राज मात्रै काशीका राजा भएर काशीराज होइन, कायारूपी शरीर, यो हजुरको, मेरो, हाम्रो जति छ नि, यो सबैको शरीरको राजा त हामी आफै हो नि त। त्यसमा राज मात्रै गर्न पाएका छैनौँ हामीहरूले। त्यसैले काशीराजको अर्थ कायामा जसले राज गरेर बसेको छ, साम्राज्य चाहिँ जसको कायारूपी शरीर हो। अर्का पात्र रहेका छन् पुरुजित। पुरुजित स्थूल सूक्ष्म कारण शरीरहरूमाथि जसले विजय दिलाउने जो पात्र हो उसैको नाम हो पुरुजित हो। पुरु भनेको त शरीर हो नि त, एक प्रकारले जित क्या।
अनि शरीर पनि कति प्रकारका छन् त भन्दा हाम्रो स्थूल शरीर छ, त्यस पछाडि गएर सूक्ष्म शरीर छ, कारण शरीर छ। अब यसमा स्थूल शरीर भनेको यो भौतिक नश्वर शरीर जो हामी खान्छौँ, जो हामी सास फेरिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ, जसले काम गराइरहेको छ, यो स्थूल जो बाहिर देखिएको छ, जसले हामीलाई कर्म गराइरहेको छ, यो शरीरलाई, स्थूल शरीरलाई। अब कारण शरीर भनेको चाहिँ सूक्ष्म र स्थूलको पनि त्यो चाहिँ मूल बीज हो, त्यो रहेको छ। अनि सूक्ष्म शरीर भनेको सूक्ष्म र स्थूल शरीरको पनि जुन बीज हो, यसको बारेमा त थुप्रै चर्चा छ। तर यहाँ के भनिरहेको छ भने पात्रहरू कस्ता छन् आज महाभारतमा भन्दा पुरुजित जस्ता छन्। पुरुजितको अर्थ के रहेछ? स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यी शरीरहरूमाथि जसले विजय दिलाउने उसैको नाम हो पुरुजित। अब अर्को पात्र रहेका छन् कुन्ती भोजश्च। कुन्ती भोज कर्तव्यले भवमाथि विजय प्राप्त गरेका, नरहरूमा श्रेष्ठ पुरुजित कुन्ती भोजश्च यहाँ वर्णन गर्नुहुन्छ। शैव्यश्च नरपुङ्गव, शैव्यश्च अर्थात् सत्य व्यवहार गर्ने, शैव्य सत्य व्यवहारमा जो रहेका, अनि नरपुङ्गव भनेको नरहरूमा मानिसहरूमा श्रेष्ठ, कुन्ती भोज आदि कर्तव्यले भवमाथि पनि विजय प्राप्त गरेका, त्यो कर्तव्य रहेका, जिम्मेवारी रहेका यी पात्रहरू आज पाँच पाण्डवतिर रहेका छन्, पाँच पाण्डवको पक्षमा रहेका छन्। दुर्योधनले त सरस्वती गुरुलाई पात्रको परीक्षा गराइरहेको छ, तर हामी यी पात्रभित्र पनि कति पवित्रता रहेछ, कति दृढता रहेछ, कति इष्टमा स्थित गर्ने सामर्थ्य रहेछ, कति यो शरीरलाई नै साम्राज्य बनाएर बसेका रहेछन्, कति यो शरीरलाई जितेका पात्रहरू रहेछन्, कर्तव्यमा कति रहेछन् भन्ने पात्रहरू नै पाँचौं श्लोकले वर्णन गरिरहेको छ। धृष्टकेतु कर्तव्यमा दृढ, चेकितान जहाँ गए पनि तानेर चित्तलाई आफ्नो इष्टमा स्थिति गरिदिने, काशीराज कायारूपी काशीमा नै साम्राज्य जसको रहेको छ, पुरुजित स्थूल सूक्ष्म कारण शरीरहरूमाथि जसले विजय दिलाउने गरेको छ, विजय प्राप्त गर्दछ। कुन्तीभोज कर्तव्यले भवमाथि विजय प्राप्त गरेका नरहरूमा श्रेष्ठ। फेरि सबै कस्ता छन् त भन्दा शैव्य सत्य व्यवहार गर्नेवाला छन्। सत्यभन्दा त ठुलो अरू केही पनि छैन नि। हामी श्रीमद्भगवद् गीता सुन्दैछौँ, श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत कथा कतिचोटि सुनिसक्यौँ। सुरुमा के छ त? सत्यम परम धीमहि, सत्य नै छ। त्यसैले सत्यमा स्थित भएका पात्रहरू, सत्यमा रहेका पात्रहरू, शुभ सङ्कल्पमा रहेका पात्रहरू, यो जगत सबै सङ्कल्पमय छ, सङ्कल्पबाट नै उत्पन्न भएको छ। यो कुरा जान्नेलाई त्यही भएर दुःखको सामना थोरै गर्नुपर्छ। यो जगत सङ्कल्पमा छैन भन्नेलाई उसलाई दुःखै दुःख हुन्छ, जहाँ पनि दुःख हुन्छ, पैसा कमाए पनि दुःखी, धन परिवार भए पनि दुःखी हुन्छ। जब यो निश्चय हुनु जरुरी छ, जति सुख दुःख छन् ती सबै हाम्रा नै सङ्कल्पहरूका फल हुन्। त्यो दुःख अधिक दुःखदायी हुन सक्दैन। आफ्नै हातबाट जो चोट लाग्छ नि त्यो त्यति दुःखदायी हुँदैन, तर त्यति नै अर्काको हातबाट चोट लाग्यो भने अधिक दुःखदायी प्रतीत हुन्छ। यो हामी सबैले अनुभव गरेका कुराहरू, प्रतीत गरेका कुराहरू। त्यसैले सङ्कल्पबाट विश्वको उत्पत्ति मान्नेलाई कुनै पनि दुःख हुँदैन। दुःख हुन्छ तर दुःखको आभास हुँदैन, किनभने उसले जान्दछ यो सङ्कल्पहरू नै सुख र दुःखको कारण हो। र उनका विरोधीहरू पनि सङ्कल्प विचारहरू गर्नाले नै पूर्व सङ्कल्पहरूको बल क्षीण हुन जान्छ। यही ज्ञान धर्मशास्त्रको जग हो। त्यसैले त श्रीमद्भगवद्गीता सार्वभौम हो। यो धर्मको नाममा प्रचलित जति छन् नि विश्वका सबै धर्मग्रन्थहरूमा गीताको स्थान अद्वितीय छ है। सबैमा गीता छ। यो स्वयं धर्मशास्त्र होइन, बरु धर्मग्रन्थहरूमा निहित सत्यको चाहिँ मापदण्ड हो, मेरु। त्यसैले गीता त्यस्तो कसी पनि हो जसमा कसिएर प्रत्येक धर्मग्रन्थमा लुकेका सत्य कुराहरू प्रकाशित हुन्छ। परस्पर विरोधी भनाइहरूका समाधान पनि श्रीमद्भगवद् गीता पढ्दै गइयो, अध्ययन गर्दै गइयो, सुन्दै गइयो भने ती सबै विरोधी, परस्पर विरोधी भावहरू पनि बाहिर निस्केर आउँछन्। प्रत्येक धर्मग्रन्थमा संसारमा बाँच्ने, खाने सबै छ, सबैको बाहुल्य छ, तर जीवनलाई आकर्षक बनाउनका लागि तिनैलाई गर्ने नगर्ने जस्ता रोचक भयानक वर्णनहरू धर्मग्रन्थहरूमा भरिएका छन्। जीवन निर्वाहको कलाको लागि निर्मित पूजा पद्धतिहरू पुराण धर्मग्रन्थभित्र धेरै छन्, तर धर्मको नाममा समाजमा कलहको कति धेरै बिउहरू आज रोपिराखेको छ, फलानु ऊ धर्मको, फलानु ऊ धर्मको, यो यस्तो हो उस्तो भनेर। तर श्रीमद्भगवद् गीता अनुशीलन हो। एउटा पनि श्लोक भौतिक जीवनयापनको लागि होइन श्रीमद्भगवद् गीताको, तर भौतिक रूपमै संसारमा पनि छ। तर प्रत्येक श्लोकले तपाईँ हाम्रो आन्तरिक युद्ध आराधनाको माग गर्दछ, हृदयको माग गर्दछ, आफूलाई नै सत्यमा स्थापित गराउँछ, आफूलाई नै अर्जुन बनाएर उभ्याउँछ, इष्टरूपी कृष्णमा स्थित गराउँछ। त यस कारणले गर्दा प्रत्येक महापुरुषहरूले आफआफ्नै शैलीमा श्रीमद्भगवद् गीताको वर्णन गर्नुभएको छ। महापुरुषहरूका आफआफ्नै चिन्तनहरू छन्, आफआफ्नै विशिष्ट शब्दहरू छन्। म त एउटा बालक, तैपनि श्रीमद्भगवद् गीताको ज्ञान गहिराईलाई एकछिन श्लोक हेरेर केही कुराहरू गीताको अध्ययन गरेर यहाँहरूलाई सारभाव र केही पात्रहरूका भाव परिचयहरू गराउँदै अगाडि बढ्ने हो। त्यस कारणले गर्दा कर्म, यज्ञ, वर्ण, यी सबै युद्ध क्षेत्र, ज्ञान, यी सबै कुराहरू श्रीमद्भगवद्भित्र हामीले प्राप्त गर्दछौँ। त्यसैले श्रीमद्भगवद् गीताको हामी आज प्रथम अध्यायको 5औं श्लोकमा गुरु द्रोणाचार्यसँग गएर दुर्योधनले गएर पाँच पाण्डवका सेनाको नामहरू वर्णन गरिरहेका छन्। धर्मस्थ छन्, दृढ छन्, सत्य प्रतिज्ञा छन्, आफ्नै शरीरमै साम्राज्य गरेका छन्। उनीहरूलाई धन सम्पत्ति चाहिएको छैन, तर दुर्योधनलाई आपाधापी भइरहेको छ, कसो गरौँ के गरौँ भनेर भइरहेको छ। त्यसैले श्रीमद्भगवद् गीताको पहिलो चरणमा प्रथम अध्यायमा त यिनै पात्रहरू रहेका छन्। दोस्रो श्लोकबाट भगवान जब बोल्नुहुन्छ नि तब धेरै आनन्द आउनेवाला छ। यहाँहरू सबैले बडा श्रद्धा भक्तिभावका साथमा श्रीमद्भगवद् गीताको प्रवचनहरू सुन्दै हुनुहुन्छ। हामी कमेन्ट हेरेर पनि खुसी र प्रसन्नता व्यक्त गर्दछौँ र एक एकवटा श्लोकहरू नि अहिले हामी यहाँहरूलाई श्रवण गराउँदै जानेछौँ। चिन्तन गर्दै मनन गर्दै जाउँ, बार बार सुनौँ, बार बार मनन गरौँ। यसो गर्दा पनि श्रीमद्भगवद् गीताको ज्ञान रहस्य बुझ्न सजिलो हुन्छ। जय श्री कृष्ण। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। हरि ओम।